मा त यो हल्ला आयो नि त। न्यायालयमा सपना मल्ल प्रधान तपाईँको र मेरो न्यायाधीश बनाएर नल्याउने। हिजोको दिन खड्ग प्रसाद गिरीले 52 जना मान्छे बट्टाबट बट्टाबट मनोहरा पारिपट्टिको खोल्सा बसेर मिटिङ गरेर लिएर आएर झिकेर हाले होइन, अध्यादेशबाटै हाले होइन। अनि यही अदालतबाट 52 महिना मुद्दा हाले पछाडि 52 महिनासम्म फैसला नगरेर न्यायमूर्ति बनाएर नेकपा एमालेको कोटाबाट सपना मल्ल प्रधान, अनि हो त्यो सपना मल्ल प्रधान मलाई नेकपा एमाले जोडिया थिएन भने गलत भयो भन्थे। हो, न्यायालयमा नियम मिचिया छ, उनीहरूलाई चाहिएको चाहिँ लिएर आएर सर्लक्क त्यो उतिखेरै पार्टी फुटाउनलाई दर्ता गर्दै हो कि होइन। माधव नेपालले पार्टी फोर्दै लिएर जाँदाखेरि शेरबहादुर यता प्रधानमन्त्री भएर आइसके पछाडि अनि संसदको चलिरहेको चालु अधिवेशनलाई सोही दिन अन्त्य गरेर त्यही दिन अध्यादेश बोकेर गएको हो कि होइन। न्यायालयमा कानुनले नियम मिचिया छ, थाहा छ।
तर सरकारले संवैधानिक नियुक्ति गर्नका लागि जुन भागबण्डा अगाडि हुन्थ्यो त्यो एकलौटी आफ्नो पक्षमा मात्रै पार्नका लागि, रासोपाका मात्रै पार्नका लागि
तर सरकार त्यो चाहिँ जहिले पनि हुन्छ हो, एकलौटी नै हुन्छ त्यो, कसैले काहीँ केही भन्नै पर्दैन,
यो संवैधानिक परिषदको अध्यादेश ल्यायो, अनेक खण्ड गर्यो भन्ने तानाशाह बन्न खोज्यो सरकार भनेर आरोप लाउँछन् नि।
त्यसलाई कहिल्यै पनि अप्ठ्यारो पर्दैन। हिजोको दिन खड्ग प्रसाद गिरीले 52 जना मान्छे बट्टाबट बट्टाबट मनोहरा पारिपट्टिको खोल्सा बसेर मिटिङ गरेर लिएर आएर झिकेर हाले होइन, अध्यादेशबाटै हाले होइन। अनि यही अदालतबाट 52 महिना मुद्दा हाले पछाडि 52 महिनासम्म फैसला नगरेर
52 नम्बरमा के अरे महिनामा ठिक छ,
अनि त्यो गरे ठिक छ, ओलीले गरे चाहिँ ठिक छ भनेर भने होइन। अनि जनतालाई चित्त बुझ्यो, चित्त बुझ्यो त्यो चाहिँ हो।
बालेनले गरे त बुझ्छ अब।
त्यही गरे हुनाले अहिले बालेनले त्यसको क्रमभङ्गता गर्छु भने हुनाले बालेनले आफ्नो मात्र नियुक्ति गर्छु भने पछाडि त गरौँला नि भोलि बालेनको विरोध। तर बालेनले आज गर्दै गरेका कामलाई त शब्द के छ मार्केटमा गएको, अदालतमा भएको दलगत उसबाट त्यसको क्रमभङ्गता हामी सबै ठाउँमा गर्छौँ। हो, थाहा छ। अब कूटनीतिक नियोगमा नियुक्ति हुने मान्छे रासोपाले नियुक्ति गरे मान्छे भनेर कसले चाहिँ चिन्दैन र? कसले चिन्दैन? अब भोलि राजदूत नियुक्ति गर्दाखेरि चिन्छ त, रासोपाले गरे भनेर चिन्छ त,
हिजो काङ्ग्रेस एमाले माओवादीका राजदूत भन्थे, अब रासोपाका भन्छन्।
भन्छन् नि। ल जस्तो मानिलिउँ तपाईँले, ल सपना मल्ल प्रधान होइनन् भनेर भन्नलाई, ल एमाले होइन भन्नलाई हामीले जस्तो मैले अहिले भनिहालेँ नि, मैले काङ्ग्रेसमा भोट हाले मान्छे, काङ्ग्रेस सभापति भएको मान्छे, काङ्ग्रेसमा भएको कुरा पनि गरेँ। तर मलाई आज काङ्ग्रेस भनेर कसले भन्ने? जबकि मैले 70 सालदेखि काङ्ग्रेसमा निष्क्रिय भएँ, 76-75 पछाडि म काङ्ग्रेस छोडेर अन्य दल खोल्नेतिर लागेँ, नेपाली काङ्ग्रेसकै विरोध गर्न थालेँ, काङ्ग्रेसले गरेका काम पनि विरोध गर्न थालेँ। अब त मैले जम्मै छोडे पछाडि त स्वतन्त्र बने होला नि त, म पृष्ठभूमि त फेर्न सक्दिनँ। हिजो काङ्ग्रेसलाई भोट हालेकै हो, ठोकेको ठोकै हो, रुखै रुखा, जङ्गलै जङ्गला मागे पनि हो, काङ्ग्रेस सदस्य बनाएको पनि हो।
मागे पनि हो।
तर जुन दिनदेखि भ्रष्टाचारलाई नमस्कार गर्नुपर्ने रहेछ भने पछाडि छोडिदिएँ, छोडिदिए दिनदेखि त म होइन होला नि त।
हेर्नुहोस् त, हर्क साम्पाङले आफ्नै पार्टीको उपसभामुखमाथि अहिले विरोध जनाइरहेका छन्।
अनि उसको कुरै नगरौँ कि त्यो मान्छेको, छोडिदिनुहोस्। त्यो 2-4 वर्षलाई यसो कहिलेकाहीँ कराउने मान्छे आएछ, गफ नगरौँ कि त्यो मान्छेको आश गरेको थियो, आश लागेन कि, आश गर्नुपर्ने मान्छे होइन रहेछ, आवश्यकताहीन मान्छे होइन। किनभने अब धेरै कुराहरू छन् नि त गर्नुपर्ने। यति हो, उसले बोलेको कुरोलाई मलाई आपत्ति भनिन क्या, सदना गएर बोल न, अर्काले प्रश्न सोधे पछाडि जवाब देऊ न, तपाईँले सोधे पछाडि बोले हो नि त, म फेसबुकमा लिएर गएर हो भनेर लेख्नु तातो न बुझ्ला। त्यस्ता मैले पानीलाललाई किन चाहियो त? अनि तिनको बारेमा नि टिका टिप्पणी गर्ने माटे साटेहरूको त्यो नाथेहरूको तातन झारो धराने खेतालाहरू छोडिदिनुहोस्। त्यस्तो जेसुकै होइन खेतालाहरूको जेसुकै होइन, त्यो मतलब भएन कि हामीलाई।
राष्ट्रिय दल हो।
जब जरुरतभन्दा बाहिर र भनेअनुसार गर्ने काम छ नि त, विपक्षी दलको हो, सदनको सांसद हो, सदनमा टाइम लिएर स्पष्ट 7 मिनटमा त धेरै कुराहरू राख्न सकिन्छ नि। अब मैले अस्ति बोलेको सदनमा बोल्या, अर्को सामानले बोलेको कुरो ए कामै नलाइने बोल्यो भनेर भने हो र, त्यो दिन बोल्ने होइन, पहिलो दिन बोल्ने होइन, त्यो विरोधै गर्ने सुन होइन, त्यो दिन बोलेको कुरो सबै सही छ, यति हो, चित्त बुझेन आज होइन भन्नु पर्थ्यो भोलि भने कि मैले बोल्नु पर्ने अहिले दिन होइन।
होइन, संसदमा मुद्दा उठाए भने
पहिलो दिन प्रवेश गरेका दिन त कम्तीमा तपाईँको स्वस्तिक वाचन लिएर शुभ कर्म गर्ने भनेर पहिलो दिनको हो होइन। सङ्क्रान्तिको दिन लेनदेन उधारो पनि नखाउँ भन्छ नि मान्छे। सदनको प्रवेशको पहिल्यै दिन विरोधकै शब्द बोल्नुपर्छ भन्ने छैन नि त। 5 वर्ष लम्पट छ त हो विरोध गर्नलाई, एक दिन त कम्तीमा परिचयात्मक कार्यक्रम जस्तो त राख्नु पर्ला नि त। त्यति पनि नराखिकन त्यही दिनलाई 6 घन्टाको बोल्ने गरी त्यो आज लेखेर बस्छ भने त्यस्ता मान्छेको सदनको तिथि विधि संसदको
संसदमा त प्रतिपक्षले बोल्नका लागि जति पनि समय पाउँछ, संसदै प्रतिपक्ष।
बोल्ने समय पाए यति हो, समय कति भन्ने कुरो मात्रै हो। कन्टिन्यू घन्टौँ बोल्न चाहिँ पाइएन, सांसदको सङ्ख्या अनुसार हुन्छ होइन। ठुलो दलले अलिकति धेरै समय पाउने र सानोले त्यो पनि धेरैजना सदस्य मिल्छ भने पाइँदैन क्या। सदस्य धेरैजना राखे, जस्तो नेपाली काङ्ग्रेसले पायो नि 12-10 मिनट टाइम 38 सांसद भएर 80 थियो भने नि 25 मिनट पाउँथ्यो क्या, 20 मिनट 25 मिनट।
पायो।
अस्ति रवि लामिछानेलाई समय 25 मिनट छुट्टाएको होइन, अर्को साम्पाङ 7 मिनट आयो होइन।
हो।
विभेद भयो भन्छ, विभेद गरे होइन, समानुपातिक वितरण गरे सांसद सङ्ख्या अनुसार। त्यो सातैजनाले बोल्ने भने होइन 1 मिनट पाउँथ्यो। सदन 3 घन्टा बैठक बस्नुपर्ने छ। सदनमा कति छन् मान्छे? 275 जना छन्। जम्मैलाई 7 मिनट दिएर 3 घन्टा पुग्छ? पुग्दैन नि। हो, ठुलो दलले एकजना मात्रै बोल्छु भन्यो भने नि त्यो संसदको सङ्ख्या अनुसार सदनको बैठकको टाइम अनुसार इन डिभाइडेड बाई अधिकार बराबर यति मात्रै हो। अनलिमिटेड बोल्न पाउने भनेको पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई दिएको छ सदनले अधिकार, किनभने उनीहरूको जवाब जति बेर नि बोल्न पाउने सुन्नु दिएको छ होइन, विपक्षी दलको नेतालाई पनि दिएको छ।
विपक्षी दलको नेतालाई पनि दिएको छ।
त्यो दिँदाखेरिको के हो कन्डिसन भनेदेखि कुरो सबै राख्न पाओस् उसले उठेको, त्यसरी राख्दै हुन्छ। तर खड्ग प्रसाद गिरीले त्यो पनि बिगारिदियो, 2.5 घन्टासम्म जति नै बोल्न पाइन्छ भने पछाडि सांसदले एक निन्द्रा पुरुन्जेलसम्म बोले बोलै गरेर
2 घन्टासम्म बोलेको रेकर्ड छ।
हो कि न। त्यस्ता वायात प्याङ पुङ प्या प्युङ गर्ने मान्छेहरू त्यो पनि काम छैन, 2 घन्टा बोल्ने पनि, यो 7 मिनट भन्ने पनि काम छैन क्या। अनि 7 मिनट भनेको विश्वको समाचार भन्न भ्याइन्छ हो।
तर बोधराज सर, बालेन सरकार त राणा शासन पछाडि सबैभन्दा धेरै तानाशाह बन्यो भनेर पनि चर्चा छ नि, कसैको सुन्दैन, आफ्नो मात्रै सुन्छ।
अनि एउटा अब मैले चाहिँ अनुभूति के गरेको छु भनेदेखि अहिले यो देशमा प्रजातन्त्रको नामको खोल ओढेर अटोक्रेसी चलेको छ हेर्नुहोस् है। मैले देखाएको चाहिँ त्यो हो। यो देशमा
एक पक्षीय शासन चलाए बालेन शाहले त्यसो भने।
मजाले अहिलेको शासन पद्धतिलाई कसरी चलिछ भन्दाखेरि यो संसदीय व्यवस्था हो, यसमा सांसद छ, सांसद गएर ढ्यापढ्यापे समूहमा परे होइन, सरकार बालनले चलाएको छ होइन। अब रवि लामिछानेले शुद्ध बाहिर गएर होइन है हाम्रो पहिल्यै सल्लाह भएको थियो, अनिखेर त्यस पछाडि मात्रै नबोल्ने मात्रै हो, मसँग सल्लाह गरेरै अगाडि बढ्ने हो भनेर बालनले भनेको छ, बालनले चलाएको भनेर उसले स्पष्टीकरण दिएको छ। मलाई जहाँसम्म लाग्छ बालनले रवि लामिछानेलाई थाहा दिएको छैन। एक दोस्रो, ए मजाको अटोक्रेसी चलेको छ अहिले, मजाको अटोक्रेसी,
मनमानी गरेका छन् त त्यसो भने। बालेन शाहको मनमानीमा देश चलेको छ।
एकदम अटोक्रेसी भने एकददलीय व्यवस्था, त्यो पनि बालनको मजाले।
एक व्यक्तिय व्यवस्था।
मैले अस्ति यसो चिया खाँदाखेरि यसो हेरेको, घरमै चिया खाएको, चिया खाने बेला मलाई पाउरोटी पनि लिएर आएर राखिदिएका थिइन्। अनि पाउरोटी पहिला चियामा चोबी, सबै चिया जति पाउरोटीले खायो। अनि त्यसलाई मैले यसो अहिलेको नेपालको राजनीतिमा यसको के महत्त्व छ भनेर हेरेँ मैले पाउरोटी र चियामा। ओरिजिनल त यही हो त भनेर पत्ता लाग्यो। पाउरोटी भने बालेन शाह अनि चिया भने रासोपा सांसद,
सिङ्गो रासोपा।
सिङ्गो रासोपा। चिया छैन भन्नु मिलेन, पाउरोटीमा छ, चियाको स्वाद छैन, पाउरोटी र चिया मेरो त पेट गएको हो, हामीलाई त ठिक भयो। बालेन पाउरोटी, रासोपाका सांसद चिया।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नाम मात्रै।
त्यो चियामा चोबिया छैन, चिया छैन, पाउरोटीभित्र चिया छैन र पाउरोटीमा चिया छ नि त, छुट्या त छैन। तर पाउरोटीले चिया चाहिँ चुस्की लाउनु पाएन मैले, चुस्की लाउनु पाउरोटी नि चियामा चोबेकै छ, पाउरोटी खानुपर्ने भयो मैले, छुट्टै चिया खान्छु भन्ने ठाउँ छैन। त्यो छ अहिलेलाई। अब तपाईँ हेर्नु, मन्त्रीहरूको पनि खासै यिनीहरूको मन्त्रीहरूबाट इफिसियन्सी आए जस्तो मलाई लाग्दैन। मन्त्रीहरूको कार्यदक्षताबाट प्रोग्रामहरू सरकारमा आएको छ भने जस्तो मलाई यो महिनाभरिमा लागेको छैन होइन। अब मेरो बुझाइ त्यस्तै होला, अब मेरो मन्दबुद्धिले त्यति मात्र दिएको। अर्थात् सरकारले ल्याउँदै गरेका कानुन सम्बन्धित मन्त्रालयबाट कम्तीमा यस्तो कानुन बन्दैछ है, यस्तो किसिमको अध्यादेश आउँदैछ है भनेर उक्त मन्त्रालयका मन्त्रीहरूबाट सार्वजनिक हुँदाखेरि फिडब्याक, जनताको फिडब्याक के हुन्छ, सपोर्ट हुन्छ कि होइन विरोध हुन्छ, के हुन्छ भनेर सरकारले यसो मिडियालाई हावा छोड्ने यस्तो खाले कानुन बन्दैछ है भनेर राखेको हुन्छ। व्यापक विरोध हुने यो त हुँदैन हो भन्न थाल्यो भने सरकार ब्याक हट्ने, दिनौँ निर्वाचन गर्न सकिँदैन, सबै जनतालाई सोध्न जान सकिँदैन, त्यो कुरो बाहिर बजारमा फालिन्छ। जस्तो फलानालाई मन्त्री बनाउने भनियो, पहिल्यै बजारमा फालियो फलानालाई मन्त्री बनाउने चान्स छ, फलाना फलाना अहिलेको जस्तो हामीले तिनजनासम्म न्यायाधीश 6 जनालाई सिफारिस गरियो नि त। सिफारिस गरिसके पछाडि हामीले 6 जना मध्ये को चाहिँ कसलाई चाहिँ सिफारिस गरे राम्रो हुन्थ्यो भने पछाडि 6 जना न्यायाधीशहरूको क्यारेक्टर, कमी कमजोरी, विगत कार्यदक्षता, अध्ययन यिनीहरूको बारेमा छलफल गरेर फलानालाई सिफारिस गर्दा चाहिँ एकदम उत्तम हुन्छ है भनेर ओपिनियन बन्छ नि त आम जनताहरूको। त्यो बनिसकेपछि अनि धेरैवटाको लिएर आए पछाडि त्यसमध्ये कसलाई कति कति आयो त्यो मूल्याङ्कन गरेर सरकारले जनभावना बुझेर नियुक्ति गर्ने हो भनेदेखि it's democracy, त्यो प्रजातान्त्रिक कुरा हो होइन। कानुन कस्तो बन्दैछ भन्ने कुरो कानुन मन्त्रालयबाट यताउति गर्नुपर्ने हो। कानुन मन्त्रीले कानुन र अध्यादेश आउनुभन्दा अगाडि कानुन मन्त्रीलाई थाहा हुनुपर्छ क्या। अनि यस्तो यस्तो आउँदैछ भनेर कम्तीमा जनताको प्रतिक्रिया आइसक्नुपर्छ क्या। प्रजातन्त्रमा कानुन बन्नुभन्दा अगाडि जनताको अभिमत बुझ्ने केही न केही आधारहरू चाहिँदैन?
चाहिन्छ।
जनताको अभिमत बुझ्नु पर्दैन रे बहुदलीय के प्रजातान्त्रिक व्यवस्थामा जनताको अभिमत बुझ्नलाई कानुन मन्त्रालयबाट त्यस्ता कुराहरू बाहिर अलिअलि फालिन्छन्, यो खाले किसिमको कानुन आउँदैछ। अनि जनताका क्रिया प्रतिक्रियाहरू हुन्छन्, क्रिया प्रतिक्रियामा सकारात्मक के हुन्छन्, कमी कमजोरी के हुन्छन् त्यो थाहा हुन्छ। अनि राज्यले सोको पनि सम्बोधन गर्नुपर्छ र कानुन लिएर आउनुपर्छ। यो तपाईँले भएको थाहा पाउनुभयो। अध्यादेश आइसके पछाडि कानुन मन्त्री स्पष्टीकरणको लागि आउने, बालेनले काम गरिसके पछाडि पार्टीको बचाउ गर्नलाई रवि लामिछानेले पत्रकार सम्मेलन गर्ने भने पछाडि is this autocracy, छाला के ओढेको मात्रै डेमोक्रेसी। बालेनको अटोक्रेसी now days 44 दिन भयो, 44 दिन भयो। को मन्त्री आउँदैछ तपाईँलाई थाहा थियो? 11 बजीसम्म बैकीलाल कहाँ को भन्ने नि थाहा छैन। 12 बजे शपथ लिने बेला समाचार, 11 बजे मन्त्रीहरूको समाचार आउँदाखेरि दौरा सुरुवाल सिलाएर राखेको मान्छेले दौरा सुरुवाल सिलाउन अर्डर दिइसक्या, उतिखेर सिलाइन्छ र? दिइसक्या मान्छेको शुद्ध गोप्य राखेर नयाँ दौरा सुरुवाल सिलाएको छ मन्त्रीको शपथ खानलाई। सिलाउन अर्डर गरे मान्छेले मेरो सभा प्रायोरिटी छ भन्ने कुरो थाहा थियो, सिलाइ चाहिँ राख है, पऱ्यो भने भनौँला भने पछाडि परिन्छ कि परिँदैन के थाहा, सिलाइ राख भने हुनाले पर्न सक्ने सम्भावना छ। 50-50 को उषा अब जे पर्ला पर्ला, 12,000का जो दौरा सुरुवाल सिलाउँ भने सिलाएको होइन। त्यो जाहिर खाए जस्तो लाग्छ मलाई, प्रधानमन्त्री भए होइन कि प्रधानमन्त्रीमा जाहिर खाए जस्तो लाग्यो कि मलाई।
किन?
कस्तो कुरो, 9:30 बजे अफिसमा आउने, टक्क ड्युटी सरक्क पुरा गर्ने, 4 बजे 5 बजे छुट्टी भए पछाडि जाने, अरूको जस्तो फुर्ती गर्ने हिँडेको छैन, रिबन काट्ने हिँडेको छैन, नचाहिँदो कार्यक्रम राखेको छैन।
अब ड्युटी सही तरिकाले पुरा गरे कि गरेनन् भन्ने कुरा हो नि त।
सुन्नु सुन्नु, अब जाहिर खाए पछाडि गर्दैन त कर्मचारीले चाहिँ, जाहिर खाएको कर्मचारीले आफूले त्यहाँ अख्तियारको अनुसार काम गरे हुँदैन, सुब्बाले टिप्पणी उठाउँदैनन्, खर्दाले टिप्पणी उठाउँछन् कि उठाउँदैन?
जनताले दिएको काम गर्दैछन् त
त्यो गरी हो। अनि सर्लक्क अफिस फेरि कहाँ दरबार सचिवालय नै हाजिर हुने हो, टक्क सचिवालय आउने, काम गर्ने, मजाले जाने, अरू काम त के गरेको छ यताउति गरेर दौड्या त तपाईँ हामीले देख्दैनौँ।
सिंहदरबारमा।
भने पछाडि अरू चाहिँ प्रधानमन्त्री भई भनेर देखाउँदै हिँड्थे, सिंहदरबारमा गए कोही पनि देखिँदैन थिए। हिजोका प्रधानमन्त्रीहरू प्रधानमन्त्री भई भन्दै आफै देखाउँदै हिँड्थे।
होइन, प्रधानमन्त्री मात्रै होइनन्, बालेन सरकारका मन्त्रीको कार्यशैली पनि त्यस्तै छ।
सुन्नु सुन्नु, अनि त्यस पछाडि गएर प्रधानमन्त्री भई भनेर जम्मैतिर देखाउँदै हिँड्थे, मन्त्री भई भन्दै गाडी लिएर 17 ठाउँ माल लाउन पुगेका हुन्थे पहिला पहिला। हामीले मन्त्री र प्रधानमन्त्री भने त्यस्ता देखे मान्छे। अहिले सबै ट्याक्क अफिस टाइममा आएर ड्युटी गर्छन् भने पछाडि त प्रधानमन्त्री प्रधानमन्त्रीको जागिर खाएको, प्रधानमन्त्रीको जागिर होइन। अनि त्यस पछाडि गएर मन्त्रीहरू मन्त्रीको जागिर खा, मन्त्रीको जागिर खा
अनि प्रधानमन्त्रीले भन्नुभएको थियो त जनतालाई काम देऊ, हामीलाई गर्छौँ भन्नुभएको थियो।
गर्छौँ भने अनि ड्युटी गर्ने मान्छे भने जागिर खाएको हो होइन?
हो।
हो, अहिले मलाई जागिर खाए जस्तो प्रधानमन्त्री लाग्छ।
रवि लामिछानेले भन्नुभएको थियो कि सरकार मात्रै हाम्रो हो तर सत्ता हाम्रो भएको छैन भनेर भन्नुभएको थियो। अब चाहिँ सरकारले सत्तै कब्जा गर्न तयारी गरेको हो त।
हो, एकदम हो, त्यो त पर्छ, गरेकै हो नि। अब त गरिहाल्यो नि, 1500 फाले पछाडि त कब्जा भइहाल्यो नि, भइहाल्यो नि। न्यायालयतिर त्यो देखिहाल्नु भयो। अब राजनैतिक नियुक्ति जति जम्मैलाई खारेज गरियो। अब त्यहाँ राजनैतिक नियुक्ति भएर आउने ती उपल्लो तहका पोस्टहरू तिनीहरू अब रासोपाले भरिपूर्ण गराउँछ। अनि अब अख्तियारमा रासोपाबाट निर्वाचित के मनोनित, निर्वाचन आयोगमा रासोपाबाट मनोनित, अनि तपाईँका संवैधानिक अङ्गका प्रमुखहरूमा प्रमुखहरू, आयुक्तहरू र त्यसपछि गएर प्लसको पनि यो कूटनैतिक नियोगका प्रमुखहरू र अनि तपाईँका योजना आयोजनाहरू, अब यो भूमि व्यवस्था ऐनमा यताउतिमा सबैतिर भएका मान्छेहरू रासोपाले भरिपूर्ण पारेपछि बल्ल बल्ल सत्तामा पुग्छ हो रासोपा। अहिले त सरकारमा मात्रै पुगेको थियो, अब ऊ सरकारबाट राज्य सत्तामा प्रवेश गर्दैछ। त्यो हुनैपर्छ, हुनैपर्छ, किनभने 2/3 ठोके भोट, सत्य गर गलत गर, गलत गरे तिम्रो 5 वर्ष पछाडि फालिन्छौ, सत्य गरे फेरि दोहोरिन्छौ।
बालन सरकारले त जे गरे पनि विरोध गर्नेको सङ्ख्या एकदमै कम छ।
विरोध गर्नेको सङ्ख्या त हुन्छ, तर एउटा कुरो के छ भने नि, जस्तो आज रासोपाले आफ्नो मान्छे नियुक्ति गर्नका निम्ति सदनमा र विधेयक अध्यादेश लिएर आएर आफू अनुकूल बनाउनका निम्ति गरौँ भन्ने शब्द आएको थियो भने बोधराजले पनि बालेनको विरोध गर्थ्यो होइन, के अरे हो रापेन्द्रजी यस्तो भनेर भनिहाल्थ्यो। तर बालेनको शब्दमा के छ, हिजो भएको व्यथिति हटाउनका निम्ति यो गर्नु पर्यो भनेको छ। त्यसो भने पछाडि नाइ भन्नु भएन नि त, हो व्यथिति हो नि त,
व्यतिथि देखेकै हो। देखिया हो नि त व्यतिथि त।
होइन र व्यथिति देखिया हो। त्यो व्यथिति हटाउनका निम्ति घन्टीमा भोट हाले, हटाउँछु भन्दाखेरि विरोध गर्नु चाहिँ पऱ्यो किन? अनि त्यसमाथि फेरि जब एक भोटे बोधराज त्यो पनि नहाले, क्षमता एक भोटको त्यो पनि नहाले,
योचोटि हाल्नु भएन भोट?
हालेन होइन, हालेन मैले। मेरो भोट हाल्नुको म महत्त्वहीन भोटको किन हाल्ने मैले?
किन महत्त्वहीन?
घन्टीमा हालिदिन्छु भनेको कि त पहिला लागेको पार्टीलाई हाल्नु पऱ्यो होला मैले, होइन, आफू नउठेपछि त्यसलाई हालौँ भने 30,000ले हाल्नेलाई एक भोट कमले हार्दा के फरक पऱ्यो? 20 देखि 25,000 भोटले जित्छ घन्टीले भन्ने थाहा पाए पछाडि मेरो भोटको जरुरतै भएन। अनि मूल्यहीन मत किन हाल्ने? च्यापिएर बसिनँ, म मतदान केन्द्रमै हो। भएको चाहिँ के हो भनेदेखि अब मैले भोट हाल्नु भनेर गएको हो होइन, अनि त्यहाँ गए पछाडि लाइन बस्नुपर्ने थियो, लाइन बसेर भोट हाल्दैन। मैले भोट हालेर मलाई जहिले पनि चुनेर गएको मान्छे फटाउने पछि डाका छान्न हतार छैन। मेरो नारा त्यही हो, आफैलाई चुस्ने नाका छान्न हतार छ होइन।
छैन।
अब मान्छे राम्रो आउँछ कि आउँदैन थाहा छैन, अहिलेसम्म भएको त त्यही भयो भने पछाडि डाका छान्ने हतार छैन भनेर बस्या। धेरैवटा मतदान केन्द्रमा घुम्न पनि गइयो, सजिलो नि थियो मलाई। 89मा के 79मा 10,000 तिरेर पास बनाएको थिएँ मैले, उम्मेदवार भन्ने पास थियो मेरो। घप्प लाएर हिँडे पछाडि अब त्यो सेना र प्रहरीले बाटो छेक्ने हो होइन, त्यो माला देखे पछाडि होइन, उम्मेदवार देखे पछाडि डेट हेरे चाहिँ 3 वर्ष अगाडिको हुन्थ्यो। डेट हेर्नु कसले डेट हेर्नु त्यहाँ म्यादी प्रहरीले होइन। अनि त्यसपछि मैले के गरेँ भने त्यो लगाएँ घुमेँ। अब मलाई घुम्ने 10,000 खर्च गरेको छ नि त पहिल्यै, त्यसको फाइदा उठाएको म घुम्दै घुम्दै आएँ। 3 बजे सर्र गएर भोट हाल्ने कन्डिसनमा थिएँ। जम्मैतिर बुझ्दाखेरि घन्टीले मजाले जित्छ भन्ने भयो। यसपालि एक भोट घन्टीलाई दिने, पाउरोटी भने बालेन शाह अनि चिया भने रासोपा सांसद। प्रधानमन्त्रीमा जाहिर खा जस्तो लाग्यो कि मलाई।
किन?
कस्तो कुरो, 9:30 बजे अफिसमा आउने, टक्क ड्युटी सरक्क पुरा गर्ने, 4 बजे 5 बजे छुट्टी भए पछाडि जाने। अरूको जस्तो फुर्ती गर्ने हिँड्या छैन, रिबन काट्ने हिँड्या छैन। हिजोका प्रधानमन्त्रीहरू प्रधानमन्त्री भए भन्दै आफै देखाउँदै हिँड्थे। बालेनले काम गरिसके पछाडि पार्टीको बचाउ गर्नलाई रवि लामिछानेले पत्रकार सम्मेलन गर्ने भने पछाडि is this autocracy. सत्य गर गलत गर, गलत गरे तिम्रो 5 वर्ष पछाडि फालिन्छौ, सत्य गरे फेरि दोहोरिन्छौ। अर्काले प्रश्न सोधे पछाडि जवाब देऊ न, तपाईँले सोधे पछाडि बोले हो नि त। फेसबुकमा लिएर गएर हो भनेर लेख्नु। बालेनले आफ्नो मात्र नियुक्ति गर्छु भने पछाडि त गरौँला नि भोलि बालेनको विरोध। हिजो कहाँलाई भोट हालेकै हो, ठोकेको ठोकै हो, रुखै रुखा, जङ्गलै जङ्गला मागे पनि हो, काङ्ग्रेस सदस्य बनाएको पनि हो।
मागे पनि हो।
तर जुन दिनदेखि भ्रष्टाचारलाई नमस्कार गर्नुपर्ने रहेछ भने पछाडि छोडिदिएँ, छोडिदिए दिनदेखि त म होइन होला नि त। कानुन मन्त्रीले कानुन र अध्यादेश आउनुभन्दा अगाडि कानुन मन्त्रीलाई थाहा हुनुपर्छ क्या, अनि यस्तो यस्तो आउँदैछ भनेर कम्तीमा जनताको प्रतिक्रिया आइसक्नुपर्छ क्या। मलाई अरूको मतलब छैन, अरू यो भयो त्यो भयो पात्र यहाँसम्म मतलब भएन। तर यो क्रमभङ्गता के थियो, हिजोको लक्ष्य थियो। त्यता उनले गरे निर्णयहरू कति अभिशाप हुन्छन् भनेको थियौँ हामीले अस्ति बिहान गएको भए बेहोर छ भने कस्तो कुरो छ। अहिले गरेकोमा चाहिँ नियम मिचिएको हो यो मलाई बालेनले गरेकोमा, तर मलाई स्वागत योग्य लाग्छ। यो 6 जना न्यायाधीशहरूको क्यारेक्टर, कमी कमजोरी, विगत, कार्यदक्षता, अध्ययन यिनीहरूको बारेमा छलफल गरेर फलानालाई सिफारिस गर्दा चाहिँ एकदम उत्तम हुन्छ है। हाम्रो पार्टीको मान्छे अध्यक्षले हलो बोकेर गए, अब त्यो पार्टी हामीलाई दिनु पर्यो भन्दाखेरि अध्यक्षको सिफारिस चाहियो भन्ने खाले छ निर्वाचन आयोग हामीलाई चाहिँ।
विज्ञापन भने जस्ता निक्लिन्छ, दलले गर्ने बेला गर्ने त्यही त हो नि। कोटामा पर्ने भए पछाडि आफ्नो मान्छे चाहियो होइन। अनलिमिटेड बोल्न पाउने भनेको पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई दिएको छ सदनले अधिकार। 3 वर्ष स्थायी नागरिक के न्यायाधीश भइसके व्यक्तिहरूमध्ये संसदीय समितिले सिफारिस गरेको व्यक्तिलाई संसदीय सुनवाई समितिबाट पास भएकोलाई राष्ट्रपतिले प्रधान न्यायाधीश पदमा नियुक्ति गर्नेछ। व्यवस्था यति होइन। हामीलाई चाहियो के भने हिजोदेखि बजारमा भएको भाष्य फलानु फलानु पार्टीको, त्यो फलानु तिलानु पार्टीको भन्ने न्यायाधीश भए त्यो पार्टीको होइन, नेपालको न्यायाधीश चाहियो। हिजोको दिन खड्गप्रसाद गिरीले 52 जना मान्छे बट्टाबट बट्टाबट मनोहरा पारिपट्टिको खोल्सा बसेर मिटिङ गरेर लिएर आएर झिकेर हाले होइन। न्यायालयमा कानुनले नियम मिच्यो, पहिलोपटक
कानुनले नियम मिच्यो।
नियम मिचियो, कानुनद्वारा नियम मिचियो होइन। कानुन मन्त्रीलाई नै लिएर आएको हो नि त, कानुनै त्यही बनाएको हो नि त, अध्यादेश भने त कानुन हो नि त, सो बमोजिम गरे हो नि त।
हो।
त्यसमा नियम मिचियो भनेको कम्तीमा वरिष्ठतमलाई अगाडि बढाउने भन्ने कार्यक्रम थियो। यसपालि रोल क्रम पनि धेरै मिचियो। यद्यपि पहिला पनि नमिचिया होइन, मिचिया छन्। सार्वजनिक सुनवाई समितिबाट पनि फाल्या छ। के जोशीलाई हो कि क्या, दीपक जोशी के भन्नु होइन, सुनवाई समितिबाट फालिया छ नि त।
संसदीय सुनवाई समितिबाट।
एकजना मान्छेलाई त त्यो सुनवाई समितिबाट पनि न्यायाधीश हुनबाट रोकिएको छ। पहिला पनि इतिहास होला, जम्मै अब कण्ठ छैन। त्यसपछि गएर त्यो पहिलोपटक गरेको, अहिले गरेकोमा चाहिँ नियम मिचिएको हो यो मलाई बालनले गरेकोमा, तर मलाई स्वागत योग्य लाग्छ यो।
ए मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गर्ने सिफारिस।
होइन, मनोज कुमार शर्मालाई नियुक्ति को भयो भन्ने पात्रलाई मलाई मतलब भएन। मलाई के भयो भने हिजोका दलगत रूपमा दलको उद्देश्यसहित राखेर 2087सम्म राज्य सत्ताभित्रमा कानुन न्यायालयलाई कब्जा गर्ने नियतका साथ प्री प्लानेड तरिकाले अनि यो डिजाइनसहितको सपना मल्ल प्रधानलाई समानुपातिक सभासदलाई त्यहाँ पुर्याइएको थियो। हो यो कुरो सपना मल्ल प्रधानको आफ्नो क्षमतामा हामीलाई कमेन्ट गर्नु छैन। न्यायाधीश भएर गएको यताउति गर्दाखेरिका उनका त्यो यो के कसो भन्नुमा छैन। तर नेकपा एमाले के गरेको थियो भनेदेखि पहिला सपना मल्ल प्रधान अनि केही त्यस पछाडि गएर यही बिचमा को जान्छ त्यो रेग्मीको त निस्किहाल्छन्, त्यस पछाडि आउँछ हरिकृष्ण फुयाल, अनि त्यो गरे पछाडि 87सम्मका लागि नेकपा एमाले राज गर्ने उद्देश्यका साथ त्यो उद्देश्य र त्यो डिजाइनको बारेमा बाहिरी चर्चा पहिला त्यसरी हुन्थ्यो। नियुक्ति गर्दैखेरि त्यो पछिको हेरेर जम्मै कुराहरूको त्यो बढुवा सडुवा हुँदाखेरिको राज्य सत्तालाई नियमानुसार आफ्नो कब्जामा लिनका निम्ति यो तयार गरिएको थियो। हो त्यसको क्रमभङ्गताको लागि मैले स्वागत गरेको। त्यो कुरोको मलाई अरूको मतलब छैन, अरू यो भयो त्यो भयो पात्र यहाँसम्म मतलब भएन। तर यो क्रमभङ्गता के थियो, हिजोको लक्ष्य थियो। जस्तो निर्वाचन आयोग, मानवाधिकार आयोग, अख्तियार भए ती जम्मै आफ्नै आफ्ना मान्छे लिएर गएर कसलाई मुल्तवी राख्ने के गर्ने, प्रधानमन्त्री भइसक्यो ओलीको निर्देशनमा सबै। मैले त पटक पटक बोलेको छु, यो राष्ट्र बैङ्क र अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छ हजुर भनेर सोधेँ मैले क्या।
किन?
अनि त्यसरी सोधेको तपाईँलाई त्यति पनि थाहा छैन? यी संवैधानिक अङ्गहरू कहाँ मन्त्रालय, अर्थ मन्त्रालय त त्यो भइहाल्यो राष्ट्र बैङ्क होइन, तर मानवाधिकार आयोग, अख्तियार, निर्वाचन आयोग यिनीहरू त संवैधानिक अङ्ग हुन् त
प्रधानमन्त्री कार्यालय अन्तर्गत सिधै चल्छन् नि।
भने। सुन्नु न, अनि अन्तर्गत भने कुन मन्त्रालय अन्तर्गत भने, अनि त्यसो भने पछाडि त्यति थाहा छैन यो संवैधानिक मन्त्रालय अन्तर्गत पर्न, बालकोट मन्त्रालय अन्तर्गत पर्छ भनेर भने क्या जवाब। तपाईँहरूलाई चाहिँ थाहा रहन्छ, मलाई थाहा नभएको हो। बालकोट मन्त्रालय अन्तर्गत पर्छ भनेर भन्यो निकायहरू सञ्चालन हुने।
संवैधानिक निकायहरू बालकोटबाट सिधै सञ्चालन हुन्थे। त्यो परिपाटी तोडिन्छ अब।
निर्वाचन आयोगमा पनि त्यही हो होइन। नत्र तपाईँको कन्डिसन तपाईँलाई थाहा छैन भने त्यो दलको दर्ता गर्दा दिन त्यो के अरे जसो फुटाउँदा दिन तपाईँले कन्डिसन देख्नु भएको छ नि त। जसो फुटाउँदा दिन अरूलाई चाहिँ सिग्नेचर भेरिफाई गर्नुपर्ने मेरो पार्टीको चाहिँ, हाम्रो पार्टीको मान्छे अध्यक्षले हलो बोकेर गए, अब त्यो पार्टी हामीलाई दिनु पऱ्यो भन्दाखेरि अध्यक्षको सिफारिस चाहियो भन्ने खाले छ निर्वाचन आयोग हामीलाई चाहिँ, त्यही निर्वाचन आयोग
अध्यादेश ल्याइयो नि त फ्याट्टै रातारात त्यतिखेर त।
होइन। सुन्नु न, अनि त्यो लिएर आउने, अनि उनीहरूलाई चाहिएको चाहिँ लिएर आएर सर्लक्क त्यो उतिखेरै पार्टी फुटाउनलाई दर्ता गर्दै हो कि होइन? माधव नेपालले पार्टी फोर्दै लिएर जाँदाखेरि शेरबहादुर यता प्रधानमन्त्री भएर आइसके पछाडि अनि संसदको चलिरहेको चालु अधिवेशनलाई सोही दिन अन्त्य गरेर त्यही दिन अध्यादेश बोकेर गएको हो कि होइन? हो कि होइन?
हो।
उद्देश्य के? पार्टी फुटाएर आफ्नो सिटलाई बहुमत पुर्याउनु पर्ने होइन विश्वासको मतलाई? त्यो सक्ने बित्तिकै भोलिपल्टै लिइहाले होइन विश्वासको मत? 30 दिनभित्र ल्यायो भने ठाउँमा 5 दिनभित्र ल्यायो कि होइन?
हो।
व्हाइट बडीले। यो त तपाईँलाई हामीलाई प्रश्न छ नि त। हेर्नुहोस् है, अनि अर्को कुरो होइन, अहिले मुक्त हुन्छ भनेर त्यसरी हामी फ्याट्ट अब ठिक्क भयो आइसक्यो भन्नु पर्दैन, किनभने यी पनि होइन अब शक्ति केन्द्रहरूलाई नमस्कार गर्दै हिँड्ने मध्येको 22 सदस्य होइन जन्तीमा यी पनि जन्तीको सदस्य हुन् अहिलेका मनोज होइन।
त्यसो भने अब सर्वोच्च अदालत राजनीतिबाट मुक्त हुन्छ त? कार्यक्षमताका आधारमा नियुक्ति गरियो भन्ने कुरा छ।
अनि त्यो छ नि कार्यक्षमता सबैका उस्तै त्यति छन्। अनि त्यो त समानान्तरलाई त्यो चोलेन्द्रको घर बनाउने बेला पनि त्यो सर्लको विज्ञापन निकालेर मिलाएरै दिया हो, जे चाहिन्छ त्यो अनुसार भनिन्छ। हेर्नुहोस् होइन, म नेपाली काङ्ग्रेसको गाउँ कमिटीको सभापति थिएँ, अध्यक्ष होइन। अनि सभापति भइसके पछाडि मैले के भनेँ भने राजेन्द्र खरेल मन्त्री भए, मन्त्री भए पछाडि मास्टरहरूको दरबन्दी लिएर गयो। अब मलाई आफ्नो सिग्नेचर चल्नु पर्ने भयो नि त। मैले मन्त्रालयमा राजेन्द्र दाइ यो गाविस अध्यक्षले गर्नु भएन, गाई अध्यक्ष मेरा काका थिए, काकाले भने मात्रै चल्ने, मेरो केही चल्दैन थियो होइन। मेरो बाउले चल्ने भए पछाडि आफ्नो पनि काम चलाउनु पर्छ भने पछाडि मैले मन्त्रालयमा के भन्यो भने पार्टी सभापति भने दल हेर्छ, अनि पालिकाको अध्यक्ष भने जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधिले जनता हेर्नुपर्छ। हामीलाई पार्टी मजबुत बनाउनु पर्ने छ। त्यस्ता अध्यक्ष त जति पनि जितिन्छ नि पार्टी मजबुत भएपछि, गाविस अध्यक्ष त जसलाई नै जिताउन सकिन्छ नि। त्यसकारण पार्टी सभापतिले भने चाहिँ सिफारिसमा नियुक्ति गर्ने भनेर भने कति राम्रो कुरोहरू ल्याएर आएछ, अब यो हो कुरो, यो मान्छे माथि पुग्छ भनेर भन्दै थियो कि। त्यसो भने पछाडि दरबन्दीहरूमा सभापतिको सिफारिस चल्ने बनाइयो। म सभापति मेरो सिफारिस चल्ने पनि नियुक्ति गर्ने बेला, शिक्षक नियुक्ति गर्ने बेला।
शिक्षक नियुक्ति गर्ने बेला।
अनि त्यसपछि गएर त्यो दरबन्दी फेरि हामीले मन्त्रालयबाटै बोकेर गएको। त्यसो भने त्यो पास गरियो। अब मैले विज्ञापन निकालेँ, के थाहा छ मलाई म्याथमेटिक्स साइन्सको टिचर नै चाहिने। मावि स्कुल मेरो प्राविबाट मावि बनाइएको, माविको दरबन्दी नै थिएन। साइन्सको टिचर पनि चाहियो, इङ्ग्लिसको पनि चाहियो होइन, म्याथको नि चाहियो। अनि त्यस पछाडि अर्को त एउटा जे राखे नि भयो, सामाजिक नेपाली जे गरे पनि हुन्छ भनेर। त्यसपछि त्यसमाथि आफ्नै मान्छे नियुक्ति गर्नुपर्ने छ, तिनटैमा पर्छ। विज्ञापन निकाले भने घोषणा गरे निकाले भनेर पत्रिका निकाले होइन, शब्दै यही हो हाम्रो बगान बजार।
दरबन्दी खुलाइयो, दरबन्दी खुलाइयो।
होइन दरबन्दी होइन, बिएससी पास गरेको हुनुपर्ने साइन्सको लागि विद्यालयमा पढाउने, दरबन्दीमा अस्थायी दरबन्दीमा पाउने होइन, र बिएससी पास गरेको शिक्षक, स्थानीयलाई प्राथमिकता, नजिक स्थानीय भएको मान्छेलाई प्राथमिकता होइन। अनि त्यस पछाडि गएर वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेसको रुखमा छाप हाले हुनुपर्ने, अर्को कहाँबाट ल्याउने मान्छे काङ्ग्रेस पनि चाहिएन, स्कुल पनि गतिलो बन्नु पर्यो होइन।
चाहियो।
अनि पढाइ चाहियो, क्षमता त्यतिको चाहियो, सँगसँगै काङ्ग्रेस हुनु पर्यो, काङ्ग्रेसको पनि सङ्गठन बन्नु पर्यो, ठाडो नियुक्ति गर्नु परेको छ मन्त्रालयको दरबन्दी।
नेपाली काङ्ग्रेसको सदस्य।
विज्ञापन त्यही हो, गणित म्याथमेटिक्समा मेजर म्याथ लिएर कम्तीमा ब्याचलर्स गरेको व्यक्ति चाहियो, जसले रुखा छाप लाएको हुनुपर्छ, वाञ्छनीय योग्यता। त्यसै गरी अङ्ग्रेजीमा त्यही हो, भनेकै त्यही गरे हो, ठोक्या हो नियुक्ति त्यही। विज्ञापन भने जस्ता निक्लिन्छ, दलले गर्ने बेला गर्ने त्यही त हो नि। कोटामा पर्ने भए पछाडि आफ्नो मान्छे चाहियो होइन।
चाहियो। अहिलेको प्रधान न्यायाधीशको जुन नियुक्ति छ नि, त्यो चाहिँ कुन अन्तर्गत पर्यो त?
आज वाञ्छनीय योग्यता घन्टीमा छाप हाने भनेर भनेको छ र बालनले, त्यही भएर स्वागत योग्य।
सुशीला कार्कीले विरोध गर्नुको अर्थ के त?
सुशीला कार्कीको के हाम्रो मनोज सरसँग राम्रो थिएन कि एक, अथवा सपना मल्ल प्रधानसँग बढीमा हिमजिम थियो कि, त्यति हो कुरो, त्योभन्दा अरू केही पनि होइन।
बालेन सरकारलाई नै यो निर्णय अभिशाप हुन्छ भन्नुभयो उहाँले।
त्यस्ता उनले गरे निर्णयहरू कति अभिशाप हुन्छन् भनेको थियौँ हामीले अस्ति बिहान गएको। भए व्यवहार छ भने कस्तो कुरो छ, चाहिने कुरो गर्नुपर्छ नि। क्रमभङ्ग त गरे। अहिले सुन्नुहोस्, सार्वजनिक सुनवाई समितिमा गएर सपना मल्ल प्रधानलाई संसदीय सुनवाई समितिबाट त्यहाँबाट आउट गर्नु भयो भनेदेखि कति बेइज्जत हुन्छ, त्योभन्दा ठुलो बेइज्जत अर्को हुन्छ।
संसदीय सुनवाई समिति।
त्यो नगरेर संविधान पद्धति 3 वर्ष स्थायी न्यायाधीश भएको व्यक्ति मध्येबाट सिफारिस गरेर सार्वजनिक सुनवाईबाट पास भए पछाडि त्यो संवैधानिक परिषदबाट सिफारिस भएको, सिफारिस गर्नलाई होइन, सिफारिस संवैधानिक परिषदलाई सिफारिस गर्ने व्यक्तिहरू 3 वर्ष स्थायी नागरिक के न्यायाधीश भइसके व्यक्तिहरू मध्ये संसदीय समितिले सिफारिस गरेको व्यक्तिलाई संसदीय सुनवाई समितिबाट पास भएकोलाई राष्ट्रपतिले प्रधान न्यायाधीश पदमा नियुक्ति गर्नेछ। व्यवस्था यति होइन। त्यो गर्ने भइसके पछाडि अनि अब त्यो संवैधानिक परिषदभित्रबाट ताने होइन, भयो त, सक्यो। फरक यति हो कि हामीलाई अहिले चाहिएकोमा सपना मल्ल प्रधान परिन् वा कुमार रेग्मीले पाएनन् भन्नेसँग कुरो होइन। हामीलाई चाहियो के भने हिजोदेखि बजारमा भएको भाष्य फलानु फलानु पार्टीको, त्यो फलानु तिलानु पार्टीको भन्ने न्यायाधीश भए त्यो पार्टीको होइन, नेपालको न्यायाधीश चाहियो। हामीलाई न्यायालयमा न्यायमूर्ति चाहियो। हामीलाई न्यायका बुखियाचार फैसला व्यवसायीहरूले न्यायालय भर्नु भएन। यही होइन कुरो जनताको, जनताले भने त्यही होइन, होइन हो।
न्यायालय अब राजनीतिबाट मुक्त रहन्छ भनेर चाहिँ
त्यो गर्नेका होइन, त्यसको लागि न्यायालयलाई मुक्त गर्नका निम्ति अहिले परम्परागत रूपमा दलले आफ्नो उद्देश्य प्राप्त गर्नका निम्ति लिएर गएका मान्छेहरू ल नपढ्या, न्यायालयमा बहस नगर्या मान्छे न्यायाधीश भएर गएको छ र। तर यी लगिएका पात्रहरू हेर्नुहोस्, पढाइ कम भयो भने होइन नि त। सपना मल्ल प्रधानलाई त्यो नेकपा एमाले समानुपातिकमा हाल्दा त्यो दिन हाम्रो समानुपातिकको कोटामा संविधान बनाउन पर्ने भएको हुनाले कानुन सम्बन्धी जानकारी भएको विज्ञ व्यक्ति मध्येबाट सपना मल्ल प्रधानलाई स्वतन्त्र रूपमा नेकपा एमालेको कोटामा हालिएको छ भनेर त्यो दिन सपना त्यो विज्ञापन निकालेको थियो भने नि, अथवा त्यो पत्रिका छापिएको थियो भने आज नियम किन मिच्या भनेर म उफ्रिन्थेँ। त्यो दिन समानुपातिक हाल्ने, समानुपातिकको सभासद बनाएर लाने, अनि पछाडि समानुपातिकको सभासदलाई राजीनामा दिया भनेर, पार्टीबाट राजीनामा दिया भनेर न्यायाधीश लिएर गएर जागे हो कि हो कि भन्नु न, जागे हो कि?
10 वर्ष अगाडि हो।
अनि त्यो लिएर गए पछाडि त्यो पात्र अर्का अब नेपाली काङ्ग्रेसै भयो, त्यसमाथि अर्को होइन चट्ट नाम कमाएको छ आठाना कुमार रेग्मी छ नि त, त्यो छ।
छ।
अनि तेस्रो व्यक्ति अटोनोमी जर्नलबाट, त्यो अटोनोमी जर्नल ल्याउँदाखेरि हामी कानुनको सल्लाहकारको रूपमा राज्यले अटोनोमी जर्नलमा नेकपा एमालेको कार्यकर्ता होइन कानुनको ज्ञाता चाहिँ सल्लाहकार राख्छु भनेर नियुक्ति गरिदिएको थियो भने, त्यसो भनेर गरेको थियो भनेदेखि श्रीकृष्ण पयाल पनि हामीलाई अप्ठ्यारो पऱ्यो भन्नु पर्दैन थियो।
हरिकृष्ण पयाल
हरिकृष्ण पयाल पनि हामीलाई आपत्ति भयो भन्नु परेन थियो। उनलाई अटोनोमी जर्नल भनेर नेकपा एमालेको नामबाट ट्याग लाग्ने गरी बोलाइयो हो या। यति जम्मै गरिसकेपछि यो जम्मै गरेर लिएर गएर अनि त्यस पछाडि गएर सपना मल्ल प्रधान बन्ने 83 टु 87, अनि 85 86 87सम्म, अनि त्यस पछाडि गएर अढाई वर्ष होइन, अढाई वर्ष, अनि त्यस पछाडि गएर अर्को 1.5 वर्षलाई हरिकृष्णको टक्क मिलाएर अनि 87सम्म अदालत नेकपा एमालेको।
2.5 वर्ष।
ए यिनका प्लान, त्यो प्लान भत्किया मलाई खुसी लाग्दैन।
अदालत त जनताको हुनु पर्यो।
जनताको हुनुपर्ने, नेकपा एमालेको बनाउने।